म त आइरहन्छु त दाप्चामा।
Welcome, आउनुहोस्, मामा भन्छ भेटघाट गरौँला।
अलि अन्याय भयो।
म एउटा साझा हो, म एउटा साझा मान्छे, सामाजिक मान्छे भएको कारणले मैले यति बोलेँ।
अब जनप्रतिनिधिहरूको मूल्याङ्कन गर्ने समय पनि हो यो।
एक दुईजना व्यक्तिको म नाम लिन चाहन्न, एक दुईजना व्यक्तिको कारणले यो मन्दिर नबनेको म दावाका साथ भन्न चाहन्छु।
काम भए त भन्दा गर्यौँ हामीले भन्ने गर्वका साथ हामीले भन्न सक्छौँ कि सक्दैनौँ?
हावापानीको हिसाबले धेरै मिठो छ, आउनु होला। र 6 नम्बरको पनि 4 नम्बरको पनि मेरा साथीहरू वडा छु। अबको दिनमा हाम्रो रिटायर लाइफ हो भने आउनु होला, गफ गरौँला, यहाँको मिठो हावा खाएर हामी बसौँला।
जोत्न जाने।
यो वडामा वडा अध्यक्ष भएर आउने साथीहरू यहीँ हुनुहुन्छ, दायाँ बायाँ कहीँ पनि छैन, खोज्नु परेन, यहीँ देखिरहेको छ।
सामान्य झिनामसिना समस्याहरूका बावजुद केही गल्तीहरू हामीले गरेका होलौँ, तर हाम्रो नियत बाङ्गो छैन।
म आगामी दिनमा एउटा चाहिँ जनप्रतिनिधि होला नहोला, यहाँ रहला नरहला जनप्रतिनिधि, म एउटा सामाजिक व्यक्ति भएर एउटा चाहिँ तपाईँहरूकै सेवामा समर्पित हुनेछु।
को जय होस्। मलाई खुसी लाग्यो। म योभन्दा पल्लो डाँडा वडा नम्बर 5 को भूगोलको प्रतिनिधित्व गर्ने वडाध्यक्ष दाप्चासित माया पिरती बस्यो। यसै गर्ने हो भने त दाप्चामा त म त सधैँ आइरहन्छु, बोलाइरहनुहुन्छ, भाषण गर्ने अवसर दिनुहुन्छ, माला लगाइदिनुहुन्छ, सम्मान गरिदिनुहुन्छ। यसो भयो भने त एउटा सिरियलमा भने जस्तो म त खाइरहन्छु त अब भने जस्तो म त आइरहन्छु त दाप्चामा। यो माया सधैँको निम्ति रहिरहन्छ भन्ने अपेक्षा मैले लिएँ। आज यस वडाको कार्यालय भवन उद्घाटन कार्यक्रम बोल्ने अवसरको निम्ति यस वडालाई विशेष धन्यवाद। उद्घोषक मित्रले संक्षिप्तमा भन्नुभएको छ, अलि अन्याय भयो। 11 जनामा 11 जनाको प्रतिनिधित्व गरेर बोल्नु छ, संक्षिप्तमा भनिदिनु भयो, यहाँ अन्याय भयो जस्तो मलाई लाग्यो। ठिक छ, कार्यक्रम राम्रो छ। नगरका समग्र कुराहरू नगर प्रमुखज्यूले राख्नुहुनेछ, उपप्रमुखज्यूले राख्नुहुनेछ, प्रशासनिक कुराहरू नगरका प्रमुख प्रशासकीय अधिकृतज्यूले राख्नुहुनेछ। सबै अध्यक्षज्यूहरूको भावनालाई, विचारलाई मैले सम्बोधन गर्न, विचारलाई एकमुष्ट रूपमा सम्बोधन गर्न त नसकेला, उहाँहरूको भावनालाई मैले यहाँ प्रस्तुत गर्न नसकेला, त्यो प्रति त म क्षमा याचना, मैले क्षमा त पाउँछु होला भन्ने म आग्रह गर्न चाहन्छु। हामी 74को स्थानीय निर्वाचन पछाडि लामो समयसम्म जनप्रतिनिधिविहीन रहेको यो स्थानीय तह जुन दिन जनप्रतिनिधिहरू यो नगरले प्राप्त गर्यो, त्यस बेला हामीले धेरै उद्घोषहरू पनि गर्यौँ होला। आज सम्भवतः यो अन्तिम समय हुन सक्छ, अन्तिम कार्यक्रम एकछिनपछि 7 नम्बरमा नै हुन्छ, तर अन्तिम कार्यक्रम। अब जनप्रतिनिधिहरूको मूल्याङ्कन गर्ने समय पनि हो यो। गाउँमा भन्छन् नि, एकादेशमा एउटा ठाउँमा भनेर एउटा कथा भन्छन् नि, एउटा सानो बहर बिहान जोत्न लाने बेलामा कहाँ जाने बहर? जोत्न जाने। दिनभरि जोतेर फर्किने बेलामा जोत्यो त बहर जोत्यो नि। हामी पनि कतै त्यसो त भएनौँ। हिजो निर्वाचनको बेलामा कुवा चाहियो बनाउँछु, धारा चाहियो बनाउँछु, बाटो चाहियो बनाउँछु, विद्यालय भवन संरचना बनाउनु पर्यो बनाउँछु। घोषणापत्र पार्टीका पनि थिए, आफ्ना निजी पनि थिए, धेरै कुरा हामीले बोल्यौँ। तर आज काम भए त भन्दा गर्यौँ हामीले भन्ने गर्वका साथ हामीले भन्न सक्छौँ कि सक्दैनौँ? विषय यो हो। हामीले हाम्रा इच्छा र चाहनाहरू हुँदाहुँदै पनि हामीले जनताको इच्छा, चाहना र आकांक्षा बमोजिम हामीले काम गर्न सकेनौँ होला। यति कुरा जनताले हामीलाई बुझिदिनु हुनेछ भन्ने आग्रह म यहाँ व्यक्त गर्न चाहन्छु। एउटा कुरो मात्रै यहाँहरूको बिचमा राखेर मैले बिदा लिने अनुमति चाहन्छु। मैले पढेको भन्न मिल्दैन, मैले बुझेको भन्न मिल्दैन, मैले सुनेको कुरो कुनै एउटा साधकले उसको सबभन्दा ठुलो हतियार के हो भन्दा सत्य। सत्य रूपी शक्तिलाई कुनै एउटा साधना गर्ने साधकले ग्रहण गर्न सकेन भने त्यो उसले जतिसुकै साधना गरून्, जतिसुकै सत्सङ्ग गरून्, जतिसुकै उसले विभिन्न किसिमका वेदहरू शास्त्रहरू पढुन्, त्यसको कुनै अर्थ हुँदैन। त्यहाँ केवल प्राप्त हुन्छ त के मात्रै प्राप्त हुन्छ भने शङ्का पैदा हुन्छ, उपशङ्का पैदा हुन्छ, त्यहाँ महाविपत्तिभन्दा अरू केही पनि प्राप्त हुँदैन। त्यसो भएको हुँदा हामीले यो बिचमा कार्यपालिकाको बैठक, नगरसभाको बैठकहरू हुँदा हामीमा कतै त्यस्तो त भएन। हामीले आत्मसमीक्षा गर्नु जरुरी छ। त्यसो भएको हुँदा हामीले त्यसो गरेनौँ, यो घमण्ड त नगरौँ, तर हाम्रो तर्फबाट केही सामान्य गल्तीहरू, सामान्य झिनामसिना समस्याहरूका बावजुद केही गल्तीहरू हामीले गरेका होलौँ, तर हाम्रो नियत बाङ्गो छैन, मन कालो छैन। जीवन शर्माले भने जस्तो मन कालो भयो भने केही गर्न सकिँदैन, तर हामीले मन कालो गरेनौँ। हिजो सबै वडा कार्यालयहरू आफ्नो कार्यालयबाट सेवा दिन सक्ने अवस्था थिएन र हामीले सहमतिमा, सल्लाहमा, सर्वसम्मति रूपमा सबै वडा कार्यालयहरू समयमा, एकै समयमा त निर्माण गर्न सक्दैनौँ भनेर हामीले भन्यौँ र क्रमिक रूपले सहमतिमा हामीले बनाउँदै गयौँ। र अहिले केही वडाहरू जस्तो म आफैले प्रतिनिधित्व गरेको वडा नम्बर 5 को भूगोलमा वडा कार्यालय बन्दैछ, निर्माणको अन्तिम चरणमा छ। त्यो हामीले यो कार्यकालमा त्यसलाई उद्घाटन गर्न पाइन्छ कि पाइँदैन त्यो भोलिका कुरा होला, तर हामीले यी पुनर्संरचना, यो भौतिक पूर्वाधारहरूलाई निर्माण गर्ने कुरोमा केही हामीले प्रगति हासिल गरेका छौँ। त्यसो भएको हुँदा मैले अघि भने जस्तो हामी हाम्रो राजनीतिक पार्टी, राजनीतिक पार्टीका नेता जनप्रतिनिधिमा पनि त्यही कुरो लागू हुन्छ। कुनै एउटा साधकले उसको शक्तिरूपी सत्यरूपी शक्तिलाई उसले सत्यलाई उसले बुझ्न सकेन र ग्रहण गर्न सकेन भने जसरी महाविपत्तिको सामना गर्नुपर्छ, त्यसै गरी जनप्रतिनिधिमा पनि इमान्दारिताको कुरो होला, जवाबदेहिताको कुरा होला र पारदर्शिताको कुरा होला। यी तिनवटा शक्तिलाई हामीले ग्रहण गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरो ठुलो महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुँदा हामीले सकेसम्म जनताको भावना र मर्म अनुरूप हामीले काम गर्न खोज्यौँ। मैले सुरुमा भने अपर्याप्त रूपमा रहेको साधन स्रोतको अभावमा हामीले बोलिएअनुसार, सोचिएअनुसार, यहाँको अध्यक्षज्यूले पनि धेरै कुरा बोल्नु भएको होला निर्वाचनको बेलामा, ती कुराहरू पुरा नभएका पनि होलान् र कतिपयहरू पुरा हुने चरणमा पनि होला। त्यसो भएको हुँदा एउटा जनप्रतिनिधिको कार्यकाल 5 वर्ष हुन्छ। त्यो 5 वर्ष कार्यकाल र हाम्रो उद्देश्य समृद्ध समाज निर्माणको उद्देश्य प्राप्त गर्ने पर्याप्त समय होइन। त्यसो भएको हुँदा यो छोटो समयमा हामीले जति काम हामीले प्राप्त गऱ्यौँ, जति प्रगति हामीले गऱ्यौँ, यसैमा हामीले सन्तोक मान्नुपर्छ, यसैमा खुसी मानौँ र आगामी दिनहरूमा हामी अझ यसलाई फराकिलो ढङ्गले थप विकास र समृद्ध बनाउँदै जाने कुरोमा हामी जाउँ भन्ने हार्दिक यहाँहरूको बिचमा यो दाप्चालाई विशेष, यो 9 नम्बरलाई विशेष धन्यवाद दिँदै मैले आफ्नो शुभकामनाको मन्तव्य अन्त्य गरेँ। धन्यवाद, नमस्कार।
उहाँले एउटा चाहिँ आवश्यकताले पहिचान गरेर कतिपय कुराहरू हामीले बाँकी राखेको कुराहरू, हामीले गर्दा गर्दै चाहिँ नसकेको कुराहरू, गर्दा गर्दै हामीलाई समयले साथ नदिएर नभ्याएको कुराहरूलाई उहाँहरूले त्यसलाई चाहिँ सम्पन्न गर्नेछु भन्ने कुरा म एउटा विश्वास पनि गर्न चाहन्छु। र अर्को कुरा दाप्चाको विषयमा अघि नै मेरा चाहिँ भान्जा सहायत्री वडा अध्यक्षज्यू 5 नम्बर वडाका हुनुहुन्छ, उहाँ तिमालका हुनुहुन्छ, उहाँले भन्नुभएको थियो दाप्चामा मलाई एकदमै आइरहन मन लाग्छ भन्नुभएको छ। यो मामाको गाउँ हो, तपाईँ वडा अध्यक्ष भयो भने नभए भने welcome, आउनुहोस्, मामा भन्छ भेटघाट गरौँला, चियापान खुवाउँला। यहाँको अरू विशेष त अहिले यहाँ खाजापान भइरहेको छ, त्यो खाजापान केही मिठो नभए पनि म भन्न चाहन्छु यो काभ्रे जिल्लामा एउटा प्राकृतिकको हिसाबले चाहिँ एउटा दाप्चा चाहिँ एउटा सुन्दर छ। आफैमा नमोबुद्ध नगरपालिकामा सुन्दर छ भने आफैमा दाप्चामा चाहिँ हावापानी धेरै राम्रो मिठो छ। अघि यहाँ चाहिँ हाम्रा सारा खबरका सञ्चालकज्यूले भन्दै थियो समुद्री सतहबाट चाहिँ 1600 लगभग 85 कति हाइट रहेछ मामा भन्दै हुनुहुन्थ्यो। हो, त्यो भएको कारणले हावापानीको हिसाबले धेरै मिठो छ, आउनुहोला। र 6 नम्बरको पनि 4 नम्बरको पनि मेरा साथीहरू वडा अध्यक्षज्यू, अबको दिनमा हाम्रो रिटायर लाइफ हो भने आउनु होला, गफ गरौँला, यहाँको मिठो हावा खाएर हामी बसौँला, त्यसको लागि कुनै पनि रहेन।
र अर्को कुरा, यहाँ धेरै साथीहरूले सहयोग गर्नुभएको छ। सहयोग गर्दै गर्दै तपाईँ यहाँसम्म आएको छ। यहाँ हाम्रो चाहिँ स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ। हिजो कोभिडको बेलामा पनि उहाँहरूले दिनरात नभनिकन कतिपय यो मध्येमा हाम्रो एकजना चाहिँ कर्मचारी कोभिडले पनि उहाँलाई सङ्क्रमण भएको थियो र पनि उहाँ आफै केही समयसम्म तपाईँको चाहिँ त्यो परिस्थितिलाई अलिकति ख्याल राख्दै उहाँले निरन्तर रूपमा चाहिँ जनताको सेवाप्रति एकदमै वाफादार भएर खटिनु भएको छ। त्यसको लागि पनि तपाईँ दाप्चा स्वास्थ्य संस्थाको सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। र अर्को तपाईँको चाहिँ यहाँ विभिन्न चाहिँ राजनीतिक दलका साथीहरू हुनुहुन्छ। मैले थोरै भने अब यो कार्यक्रम एकदमै लम्ब्याउनु हुँदैन, किन भन्दाखेरि धेरै समय गइसकेको छ। त्यो भएकोले अबको निर्वाचनमा यहाँ हुनुहुन्छ, यहाँ चाहिँ तपाईँको उपस्थित हुनुभएको बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, अघि नै हाम्रा आदरणीय मेयर साहबले भन्नुभएको छ, जो एउटा सक्षम नेतृत्वलाई चयन गर्नुहोला। यहाँ धेरै कामहरू गर्नुपर्नेछ। तपाईँहरूले यो प्रमुख प्रशासनिक भवन पाउनु भएको छ, यसलाई संरक्षणका कुराहरू होला, सम्वर्धनका कुराहरू होला। यहाँ अघि नै भनिसक्नु छ मेयर साहबले, यो मन्दिरको लागि त अहिले मात्रै होइन, यहाँ कतिपय तिमल्सिना परिवारका साथीहरू हुनुहुन्छ भने सुन्नुहोला तपाईँहरूले। योभन्दा लगभग 1.5 वर्ष अगाडि हाम्रा आदरणीय हाकिम साहब र मेयर साहब यही भूगोलमा यही ठाउँमा आउनुभएर यो तिमल्सिना मन्दिरको लागि म आफै पनि तिमल्सिना भएको कारणले मेरो पनि मन्दिर हो, मेरो पनि आस्था हो, यो मन्दिरलाई यो गर्छु भनेर बोल्नु भएको थियो। र एक दुईजना व्यक्तिको म नाम लिन चाहन्न, एक दुईजना व्यक्तिको कारणले यो मन्दिर नबनेको म दावाको साथ भन्न चाहन्छु। म कोही कोही कसैले आक्षेप गरेर बोलेको होइन। त्यो भएकोले अघि पनि बोल्नु भएको छ, यसको पनि व्यवस्थापन हुन्छ र अन्य कुराहरू धेरै पूर्वाधारहरू बनाउन बाँकी छ। यहाँ फुटबल ग्राउन्ड छ, 9 नम्बर वडाभित्रका प्रत्येक युवाहरू अथवा नगरभरिका युवाहरूले पनि यहाँ चाहिँ तपाईँको खेलको विषयमा चाहिँ तपाईँको खेल्न पाउनुहुनेछ। त्यो भवनलाई पनि धेरै कुराहरू गर्नुपर्ने भएको कुराले मैले यो तपाईँको राजनीतिक कुराहरू यहाँ घुसाउन चाहन्न। किन भन्दाखेरि अहिलेसम्म हिजो निर्वाचित भएर आइसकेपछि म एउटा राजनीतिक व्यक्ति होइन, म सामाजिक व्यक्ति हो, म साझा मान्छे हो। पार्टीको हिसाबले ल भोटरको हिसाबले 9 नम्बर वडाभित्रको कुनै पनि पार्टी छैन अहिलेसम्म। जब वैशाख 30 पछि मात्रै पार्टी आउँछ, वैशाख 30 गतेसम्मलाई तपाईँहरू सबै पार्टीका साथीहरूले कुनै पनि पार्टी छैन, तपाईँ नै हो भनेर जिताएपछि त पार्टी छैन। 30 गतेपछि मात्रै हुन्छ। अब यहाँ 30 गते चुनाव हुन्छ, त्यो बेला पार्टी विभिन्न हुन्छ, 6वटा 7वटा। अहिलेलाई तपाईँहरू सबैले मलाई जितेर पठायो, म एउटा साझा हो, म एउटा साझा मान्छे, सामाजिक मान्छे भएको कारणले मैले यति बोलेँ। र अरू कुराहरू कतिपय कुराहरू गर्न बाँकी छ, धेरै कुराहरू हामीले एउटा चाहिँ बाटो खनेको छ, त्यो बाटोलाई स्तर उन्नति गर्नु छ, त्यसलाई तपाईँको कालो पत्रे गर्नु छ। आगामी दिनमा निर्वाचित भएर आइसकेका चाहिँ जुन आउनु भएको चाहिँ जो कोही साथी आए पनि हाम्रो भूगोलभित्रका अनुहार यहीँ छ, मैले देखिरहेको छ। यो वडामा वडा अध्यक्ष भएर आउने साथीहरू यहीँ हुनुहुन्छ, दायाँ बायाँ कहीँ पनि छैन, खोज्नु परेन, यहीँ देखिरहेको छ, यहीँ देखिरहेको छ, यहीँ देखिरहेको छ। तपाईँ साथीहरूले ध्यान दिएर सुन्नुहोला। मेलबहादुरजीले चाहिँ यो बोल्नु भएको थियो, उहाँको पनि अधुरो कामहरू रहेछ। अब चाहिँ उहाँले चाहिँ गर्न चाहिँ बाँकी रहेको कामलाई हामी पुरा गर्नुपर्छ भन्ने सायद तपाईँहरूले मनमा सोचिसक्नु भयो होला। त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने गर्नु छ। तब यो क्रमगत रूपमा हो। विकास भन्ने कुरा एउटा चाहिँ यो चाहिँ त्यत्तिकै आफैमा तपाईँको हुने भन्दा पनि त्यसलाई तपाईँ हामीले नै एउटा चाहिँ अलिकति धेरै कुराहरू एक्सर्साइज गर्नु परेको कारणले त्यसको लागि हुन्छ। हामी निश्चित रूपमा हामी चाहिँ त्यसको लागि आशावादी पनि छु। धेरै कुराहरू तपाईँको शिक्षाका कुरा, खानेपानीका कुरा तपाईँको आदरणीय मेयर साहबले बोलिसक्नु भएको छ। त्यो भएको कारणले अब यो कार्यक्रममा तपाईँहरूले उपस्थित भएर यो आजको तपाईँको चाहिँ यो प्रशासनिक भवन तपाईँको समुद्घाटन कार्यक्रममा यो भवन हाम्रै हो, यो सम्पत्ति हाम्रै हो भनेर एकदम खुसियालीका साथ मैले देखिरहेको छु। 9 नम्बर वडावासीका चाहिँ तपाईँको मुहारमा एकदमै खुसी छ, खुसी देखिरहेको छ। आज तपाईँ हामी सबै एउटा ऐतिहासिक दिन हो, खुसी पनि हुनुपर्छ। किन भन्दाखेरि हिजोको गाविसको बेलामा ऊ बनेको भवन त्यही छ, तपाईँहरूले देख्नु भएको छ, त्यो पनि हो। र अहिलेको भवन हेर्नुहोस् त कतिको फरक छ। त्यो भएको कारणले खुसी हुनुपर्छ। यो खुसी र उमङ्ग तपाईँ 9 नम्बर वडाहरू तपाईँ हामीले सदैव नै यो खुसी र तपाईँको यो एकदमै सुखद दिनहरू सदैव यसरी नै तपाईँको चाहिँ हामीले भोग्न पाओस्, देख्न पाओस् भन्दै उपस्थित हुनुभएको छ। सबै यहाँ मित्रहरूलाई धेरै धेरै तपाईँको यो वडा कार्यालयको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै धन्यवाद भन्दै सबैमा मैले कतिपय कुराहरू बोल्दै जाने क्रममा अथवा कसैलाई सम्बोधनको क्रममा तलमाथि भएको भए, छुट कहीँ साथीलाई छुटेको भए म यसैबाट तपाईँहरूलाई एकमुष्ट रूपमा मैले माफी माग्दै अथवा क्षमा प्रार्थी भन्दै मैले कतिपय कुराहरू कतिपय कामहरू गर्ने क्रममा गल्ती कमी कमजोरी भएको भए त्यसको आलोचित हुँदै आलोचित हुन पनि तयार छु भन्दै म आगामी दिनमा एउटा चाहिँ जनप्रतिनिधि होला नहोला, यहाँ रहला नरहला जनप्रतिनिधि, म एउटा सामाजिक व्यक्ति भएर एउटा चाहिँ तपाईँहरूकै सेवामा समर्पित हुनेछु भन्दै आगामी दिनमा पनि तपाईँ एउटा नागरिकहरूकै सेवामा लाग्नेछु। तपाईँ नागरिकहरूकै सेवालाई मैले चाहिँ एउटा उच्च एउटा चाहिँ उसमा उच्च पदस्थमा राखेर म अगाडि बढ्नेछु, काम गर्नेछु भन्दै यो आजको यो कार्यक्रमलाई पनि एउटा समापन भएको घोषणा गर्दै म आफै पनि।